यो चाहिँ ओल्ड is गोल्डको क्वेसन, पेज नम्बर कतिको हो यो? 306, क्वेसन नम्बर 21। यो खासमा हामीलाई प्र्याक्टिसको लागि दिएको क्वेसन हो। यो हाम्रो पछाडि ओल्ड is गोल्डमा छ। अब यो चाहिँ क्वेसन हेरेर हामीले जस्तै क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरि क्वेसन हेरेर कसरी थाहा पाउनुपर्छ भने हामीले के गर्नुपर्छ भने जस्तै रिक्वायर्डमा क्यास फ्लो स्टेटमेन्ट मात्रै भनेर दियो, तर क्वेसनमा तिमीलाई चाहिँ इन्डाइरेक्ट मेथड अथवा डाइरेक्ट मेथड भनेर सोधेन भने हामीले यहाँनिर हेरेर थाहा पाउनुपर्छ। यो हाम्रो क्वेसनमा के छ? नेट इन्कम हेर है। क्वेसनमा जस्तो सेल्स दियो भने हामी त्यसलाई डाइरेक्ट मेथडबाट नै सोलुसन गर्नुपर्छ, अथवा क्यास फ्लो स्टेटमेन्ट बना भनेर चाहिँ दियो तर क्वेसनमा यो मेथड दिएन भने हामीले यही कुरा हेर्ने हो। यदि नेट इन्कम राखेर हामीले कुनै सोलुसन गर्नुपर्ने छ भने त्यो सोलुसन जहिले पनि के हुन्छ? इन्डाइरेक्ट मेथडबाट हुन्छ। र सेल्स राखेर सोलुसन गर्नुपर्ने छ भने त्यो जहिले पनि के मान्नुपर्छ? डाइरेक्ट मेथड मान्नुपर्छ। यो चाहिँ यति हो कुरा। अब डाइरेक्ट मेथडबाट गर्ने कि इन्डाइरेक्ट मेथडबाट गर्ने भनेर चाहिँ हामीले क्वेसन हेरेर थाहा पाउने भनेको यसरी हो। तर अब यो क्वेसनमा त आफै दिएको छ के छ? Indirect method. अब इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथड दुईटाको सोलुसनमा फरक पर्ने, क्यास फ्लोमा फरक पर्ने भनेको एकमात्र हो अपरेटिङ एक्टिभिटिज है। अरू कुनै पनि एक्टिभिटिजमा फरक पर्दैन। हामीले अपरेटिङ एक्टिभिटिज सोलुसन गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट र इन्डाइरेक्टमा के हुन्छ? चेन्ज आउँछ। 2 नम्बरको इन्भेस्टिङ र 3 नम्बरको फाइनेन्सिङमा कुनै चेन्ज आउँदैन। अब 1 नम्बरमा हामी सबभन्दा पहिला के राख्छौँ त? क्यास फ्लो फ्रम के भन्नु पर्यो? अपरेटिङ एक्टिभिटिज भन्नु पर्यो है। फर्स्टमा cash flow from operating activities. यो अहिले तिमी हेर, एकछिनमा सार्न भ्याइयो भने सार्नु, नत्र भने नसारे पनि केही हुँदैन। यो फोटो खिचेर लाँदा भइहाल्छ। मैले त फोटो खिचिरहेको छु, तिमीहरू के फोटो नखिच्ने होइन? ठिकै छ। अब हामीले अपरेटिङ एक्टिभिटिज चाहिँ इन्डाइरेक्ट मेथडबाट गर्नु पर्यो भने सबैभन्दा क्वेसनमा सुरुमा खोज्ने भनेको हाम्रो के हो त? नेट इन्कम है। सबभन्दा पहिला नेट इन्कम राख्नुपर्छ। यो हामीसँग कति छ हेर त? 8 लाख। यो नेट इन्कम हामीसँग कति रहेछ? 8 लाख। अब हामीले यसमा एड गर्नुपर्छ नन अपरेटिङ के त? एक्सपेन्सेस, एक्टिभिटिज होइन है, नन अपरेटिङ के एक्सपेन्सेस। जहिले पनि इन्डाइरेक्ट मेथडबाट सोलुसन गर्दाखेरि हामीले के गर्नु पर्यो? नेट इन्कममा एड हुने हेडिङ भनेको जहिले पनि के हो? Non operating expenses. अब नन अपरेटिङ भनेको के के? तीन चारवटा कुरालाई नन अपरेटिङ मान्छौँ हामी। यो जेनरली हामीलाई एक्जाममा दिँदाखेरि पनि नन अपरेटिङ के केलाई मान्ने हो त भन्दा यो हामीले सिक्नुपर्छ। नन अपरेटिङ भनेको चाहिँ एउटा डिप्रिसिएसन हो, हामीले डिप्रिसिएसन खोज्नुपर्छ, यसको हामीले ध्यान दिनुपर्छ। त्यसपछि अर्को नन अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ डिभेन्चर प्रिमियम भन्ने हुन्छ, डिभेन्चर प्रिमियम। अर्को नन अपरेटिङ भनेको चाहिँ loss on sale of assets भन्ने हुन्छ। हामीले कुनै एसेट्स सेल गर्दाखेरि हामीलाई लस भयो भने त्यो नन अपरेटिङ भित्र राख्नुपर्छ। यो हाम्रो क्वेसनमा क्वेसनले दियो भने चारवटा कुरा चाहिँ बढी दिने, यही चारवटा भनेको दिमागमा राखिराख्ने। हामीले ट्याक्क के के कुरा चाहिँ सम्झिराख्नु पर्यो भन्दा यो तिनवटा कुरा बढी सम्झिने हेर है। एक के हो? डिप्रिसिएसन, दुई डिभेन्चर प्रिमियम, तिन loss on sale of assets. धेरै तिमीले जानिराख्नु पर्ने अर्को हेडिङ भनेको रिटर्न अफ भन्ने हुन्छ। भनेको इन्टेन्जिबल एसेट्सहरूको भ्यालु घट्यो भने त्यसलाई हामी जहिले पनि के भन्छौँ? रिटर्न अफ भन्छौँ। इन्टेन्जिबल एसेट्स के के हो भन त? इन्टेन्जिबल एसेट्स के के हो? हो, अस्ति हामीले पढेको छ नि, इन्टेन्जिबल एसेट्स भित्र के के पर्छ? एउटा गुडविल पर्छ, अर्को के पर्छ? पेटेन्ट पर्छ, अर्को के पर्छ? कपिराइट पर्छ, त्यसपछि अर्को के अरे ट्रेडमार्क पर्छ, ट्रेडमार्क। त्यसपछि फिक्टिसियस एसेट्स भित्र हामीले अर्को के मान्छौँ? प्रिलिमिनरी एक्सपेन्सेस मान्छौँ। यो हेडिङ हाम्रो क्वेसनमा छ र यसको भ्यालु जहिले पनि घटेको दिएको हुन्छ। जस्तै यहाँनिर यो त एसेट्सहरू हाम्रो ब्यालेन्स सिटमा यो एसेट साइडमा दिन्छ, यो एसेट साइडमा गुडविल भनेर दियो, र घटेको भ्यालु दियो भने त्यसलाई हामी के भन्छौँ? रिटर्न अफ भनेर भन्छौँ। अब तिमीले चारवटा कुरालाई नबिर्सिने हेर है। नन अपरेटिङ एक्सपेन्सेस भित्र तिमीले कम्पलसरी देखाउनै पर्ने चिजहरू के के हो त भन्दा एउटा डिप्रिसिएसन र अर्को सँगसँगै के सम्झिने? रिटर्न अफ है। डिप्रिसिएसन र के हुन्छ? Return off. Depreciation चाहिँ देखिने सम्पत्तिहरूको भ्यालु घट्यो, यो दुईटै भ्यालु घट्ने नै हो। डिप्रिसिएसन पनि भ्यालु घट्नुलाई नै भन्छ, रिटर्न अफ पनि भ्यालु घट्नुलाई नै भन्छ। तर हामीले देखिने सम्पत्तिको भ्यालु घट्यो भने त्यो के हुन्छ? डिप्रिसिएसन हुन्छ। नदेखिने भ्यालुको के अरे नदेखिने सम्पत्तिको भ्यालु घट्यो भने त्यसलाई हामी के भन्छौँ? रिटर्न अफ भन्छौँ। त्यसैले नदेखिने सम्पत्तिहरू यिनीहरू हुन्। अब देखिने सम्पत्ति भनेको यी machinery, furniture, land, building, vehicles, यिनीहरूको भ्यालु घट्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? डिप्रिसिएसन भनेर भन्छौँ। यो हामीले ध्यान दिनुपर्छ। सबैभन्दा सुरुमा है, सबभन्दा सुरुमा क्वेसनबाट खोजेर राख्ने भनेको एक डिप्रिसिएसन र अर्को के हो? Return off. अब यहाँ तिम्रो क्वेसनमा हेर, यहाँनिर तिमीले क्वेसन हेर्दै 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 गयो भने कहाँनिर डिप्रिसिएसन छ यहाँ हेर त। यो नेट इन्कम हामीले सुरुमा राखिहाल्यौँ, यो ट्याक्स पेड अहिले हामी लास्टमा घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस भित्र इन्क्लुडिङ के भनेको छ यहाँ हेर त? डिप्रिसिएसन है। यो डिप्रिसिएसन भन्ने हेडिङ हामीलाई चाहियो। अब डाइरेक्ट मेथडबाट सोलुसन गरेको भए हामी त्यसमा अपरेटिङ एक्सपेन्सेस राख्थ्यौँ। यो इन्डाइरेक्ट मेथडबाट सोलुसन गरेकोले अपरेटिङ इन्ट्री हुँदैन, यहाँ चाहिँ के हुन्छ? नन अपरेटिङ हुन्छ। त्यसैले यो अपरेटिङको काम छैन है। अपरेटिङ एक्सपेन्सेस चाहिँ डाइरेक्टमा मात्रै युज हुन्छ। त्यो भएकोले यहाँ हामीले खोज्ने एक नम्बर के रहेछ? नन अपरेटिङ भित्र डिप्रिसिएसन है। डिप्रिसिएसन भन्ने हेडिङलाई राख्नु पर्यो। डिप्रिसिएसनको एमाउन्ट कति दिएको छ हेर त? 40,000 छ। यो बुझ है, यो लास्ट इयर पनि अस्ति वैशाखमा पनि सोधेको छ नि, हिजो अस्ति भर्खरै वैशाखको क्वेसनमा हामीलाई इन्डाइरेक्ट मेथडबाट सोधेको छ। अहिले इन्डाइरेक्ट मेथडबाट अलिक बढी सोध्न थालेको छ क्वेसनहरू, हामीले यो ध्यान दिनुपर्छ। नन अपरेटिङ एक्सपेन्सेस नेट इन्कममा जोड्ने, सबभन्दा पहिला यो क्लियर हुनु पर्यो। अब नन अपरेटिङ एक्सपेन्सेस भित्र के के पर्दा रहेछन् भन्दा एउटा के पर्दो रहेछ? डिप्रिसिएसन। याद गरिराख्ने, यो हामीलाई धेरै एक्जाममा आउँछ डिप्रिसिएसन। अर्को चाहिँ के हुन्छ? Return off. Return off के के को हुँदो रहेछ भन्दा यहाँनिर लेखेका छौँ हामीले गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क र प्रिलिमिनरी एक्सपेन्सेस। यसको भ्यालु घट्यो भने त्यसलाई हामी रिटर्न अफ भन्छौँ। अब यो चाहिँ कहाँ हुन्छ भन्दा यिनीहरू त सबै के हुने हेर त? एसेट्स। यो तिम्रो टेबलमा यो एसेट्समा दिएको हुन्छ। यो एसेट्स भित्र गुडविल दियो, पेटेन्ट दियो, कपिराइट दियो, ट्रेडमार्क दियो भने यसको भ्यालु सधैँ घटेको दिन्छ। फर्स्ट इयरबाट सेकेन्ड इयरमा गएपछि त्यो के हुन्छ? घटेको हुन्छ। त्यो घटेको भ्यालुलाई चाहिँ हामी के भनेर राख्छौँ? रिटर्न अफ भनेर राख्छौँ। यो रिटर्न अफ हुनको लागि यो हेडिङ हाम्रो क्वेसनमा हुनुपर्छ, तर अहिले हामीसँग छैन। त्यसो भए यो रिटर्न अफ सकिहाल्यो, डिप्रिसिएसन हाम्रो क्वेसनमा थियो, यसलाई राख्यौँ। प्रोभिजन फर ट्याक्सको केसमा चाहिँ के हुन्छ भने प्रोभिजन फर ट्याक्स माथि टेबलभित्र मात्रै छ भने त्यो करेन्ट लाइबिलिटिज मान्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, प्रोभिजन फर ट्याक्स यहाँनिर प्रोभिजन फर ट्याक्स भनेपछि लाइबिलिटिज साइडमा दिन्छ। यो लाइबिलिटिज साइडमा प्रोभिजन फर ट्याक्स आयो भने त्यो करेन्ट लाइबिलिटिज हुन्छ, यहाँ राख्न पाइँदैन। तर एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर ट्याक्स मात्रै दिएको छ भने त्यो चाहिँ फेरि नन अपरेटिङ के हुन्छ? एक्सपेन्सेस हुन्छ है। यो क्लियर हुनुपर्छ। सबभन्दा पहिला तिमीले यसमा ध्यान दिनु पर्यो। प्रोभिजन फर ट्याक्सको केस के रहेछ? के आयो भन त? टेबलमा आयो भने करेन्ट लाइबिलिटिज, एडिसनलमा आयो भने नन अपरेटिङ एक्सपेन्सेस। यो एडिसनल इन्फर्मेसनमा छ भने यसलाई हामीले यो नन अपरेटिङ एक्सपेन्सेसमा देखाउनु पर्छ। माथि टेबलभित्र छ भने चाहिँ त्यो के हुन्छ? करेन्ट लाइबिलिटिज हुन्छ। यसरी हो यो, ठिक छ नि? राम्रो। ल ओके, अहिले हामीसँग त्यस्तो केही पनि छैन। यहाँनिर हाम्रो एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर ट्याक्स छैन। अर्को के लेखेको छ हेर त? डिबेन्चर के छ? प्रिमियम। यहाँनिर तिमी हेर्दै जाऊ, डिबेन्चर वेयर रिडिम्ड विथ के भनेको छ? प्रिमियम। यसरी दिन्छ, प्रिमियममा रिडिम्सन गरौँ भन्ने एडिसनल इन्फर्मेसनमा आउँछ प्राय हाम्रो क्वेसनमा। यो प्रिमियममा रिडिम्सन गरियो भने यो डिबेन्चरको भ्यालुलाई हामी के मान्दा रहेछौँ? नन अपरेटिङ एक्सपेन्सेस मान्छौँ। त्यसैले यहाँनिर राख्छौँ हामी डिबेन्चर, यसरी लेख्नु पर्यो, प्रिमियम अन रिडिम्सन अफ के भन्नु पर्यो? डिबेन्चर। डिबेन्चर।
यो डिबेन्चर रिडिम्सन गर्दा कतिमा गर्छ यसले? 40,000मा भन्छ। यो पनि 40,000। यो दोस्रो कुरा भयो। अब हामीले अर्को खोज्नुपर्ने के हो? Loss on sale of assets. यहाँ हामीलाई एसेट्स सेल गरेको दिएको छ है। Fixed assets costing rupees 80,000 was sold for rupees के भनेको छ? 1,20,000। हामीले 80,000को फिक्स एसेट्स कतिमा बेच्दैछौँ? 1,20,000मा बेच्दैछौँ। भनेपछि यहाँ हामीलाई लस भयो? भएन। यसमा त के भयो? प्रफिट भयो। लस भएको भए यहाँ हामी राख्थ्यौँ, प्रफिट छ भनेपछि यसमा हामी राख्दैनौँ। यति चारवटा कुरा जान्ने, यति कुरा क्लियर हुनु पर्यो। अहिले हामीसँग त्यस्तो अरू इन्फर्मेसन केही पनि यहाँ छैन। भनेपछि नन अपरेटिङ एक्सपेन्सेसहरूलाई टोटल गरेर पल्लोपट्टि राखिदियो। यो जम्मा कति भयो? 80,000 भयो। ठिक छ। अब यसपछि हामीले यसमा लेस के गर्छौँ हामी? लेस नन अपरेटिङ के हुन्छ? इन्कम। एक्सपेन्सेस एड, इन्कम चाहिँ लेस। फेरि यो एक्जाममा गएपछि झुकिन्छ है। खासमा त हामीलाई हाम्रो दिमागले त के सोध्छ भने एक्सपेन्सेस चाहिँ लेस हुनुपर्ने, इन्कम चाहिँ एड हुनुपर्ने जस्तो लाग्छ नि। तर क्यास फ्लो इन्डाइरेक्ट मेथडमा नन अपरेटिङ एक्सपेन्सेस चाहिँ एड हुन्छ, नन अपरेटिङ इन्कम चाहिँ के हुन्छ? लेस हुन्छ। यो हामीले यसरी गर्छौँ, यो ध्यान दिनुपर्छ। अब नन अपरेटिङ इन्कम कहाँबाट थाहा पाउने भने नि, यहाँ मैले तिमीलाई यो यत्रो बेरसम्म किन घोकाइराखेको भने नन अपरेटिङ इन्कम यहाँबाट निस्किन्छ। यहाँ यो डिप्रिसिएसनको ठाउँमा क्वेसनले एप्रिसिएसन भन्यो भने डिप्रिसिएसन भ्यालु घट्नु, एप्रिसिएसन चाहिँ भ्यालु के हुनु? बढ्नु। भ्यालु घट्दा हामीलाई लस हुन्छ, त्यसैले एक्सपेन्सेस हुन्थ्यो। अब एसेट्सको भ्यालु बढ्यो भने त्यो के भयो? हामीलाई फाइदा भयो कि भएन? त्यो चाहिँ हामी कहाँ राख्छौँ? नन अपरेटिङ इन्कममा ल्याएर राख्छौँ। यो क्लियर हुनु पर्यो। अब यही तिमीले जस्तो नन अपरेटिङ एक्सपेन्सेसहरू घोकेको छौ भने नन अपरेटिङ इन्कमहरू अब आफै आउँछ। हेर त, एक्सपेन्सेसमा डिप्रिसिएसन हुन्थ्यो, नन अपरेटिङ इन्कममा के के हुने रहेछ? एउटा के हुने रहेछ? डिप्रिसिएसनको अपोजिट के अरे? एप्रिसिएसन। क्वेसनमा एप्रिसिएसन भनेर दिन्छ। अर्को यो डिबेन्चर प्रिमियमको ठाउँमा डिबेन्चर कहिलेकाहीँ डिस्काउन्टमा रिडिम गर्यो भन्छ। डिस्काउन्ट अन केमा? डिबेन्चर है। डिबेन्चरको भ्यालु प्रिमियममा नदिएर केमा हुन सक्छ? डिस्काउन्टमा हुन सक्छ। डिस्काउन्टमा फिर्ता गर्यो, रिडिम्सन भनेको फिर्ता गर्नु, फिर्ता गर्दा डिस्काउन्टमा गर्यो भने हामीलाई फाइदा हुन्छ क्या। फाइदा भनेकै के हो त्यो? इन्कम। यसरी हो। यो किन फाइदा हुन्छ भन्दा रिडिम्सन भनेको फिर्ता गर्नु, डिबेन्चर भनेको लोन। लोन फिर्ता गर्दा डिस्काउन्टमा फिर्ता गरियो भने हामीलाई के हुन्छ? फाइदा हुन्छ कि हुँदैन? मैले 100 रुपियाँ फिर्ता गर्नुपर्ने थियो, 90 मात्रै फिर्ता गर्दा भयो भने मलाई फाइदा भयो कि भएन? डिस्काउन्ट भने यही त हो नि, जति फिर्ता गर्नुपर्ने थियो त्योभन्दा कममा फिर्ता गर्यो भने त्यसलाई हामी डिबेन्चर रिडिम्ड विथ डिस्काउन्ट भन्छौँ। डिबेन्चर फिर्ता गर्यो तर केमा? डिस्काउन्टमा। अघि चाहिँ प्रिमियममा थियो, प्रिमियम भनेको चाहिँ थपेर, अस्ति तिमीले सेयरमा पढाएको थियौ नि, 100लाई 110मा बेच्यो भने त्यो 10 रुपियाँ चाहिँ के हुन्छ? प्रिमियम। फेस भ्यालु भन्दा बढीमा बेच्यो भने प्रिमियम, कममा बेच्यो भने के भयो? डिस्काउन्ट। यसरी हामीले गर्ने। अब यहाँ चाहिँ यो हेरेपछि यो इन्कम नन अपरेटिङ इन्कम आफै आउने हुनुपर्छ है। पहिला तिमी नन अपरेटिङ एक्सपेन्सेस याद गर। एक्सपेन्सेस भित्र के के पर्दो रहेछ फेरि सम्झ्यौ त एकपल्ट। एउटा डिप्रिसिएसन, अर्को रिटर्न अफ, अर्को प्रोभिजन फर ट्याक्स एडिसनलमा दियो भने, यो चाहिँ एडिसनलमा दियो भने है, टेबलभित्र होइन। अर्को के हुँदो रहेछ? डिबेन्चर प्रिमियम र अर्को चाहिँ loss on sale of assets. अब त्यसैलाई ठ्याक्क अपोजिट बनाउने, डिप्रिसिएसनको ठाउँमा एप्रिसिएसन भयो भने त्यो के भयो? इन्कम। डिबेन्चर प्रिमियमको ठाउँमा डिबेन्चर के भयो? डिस्काउन्ट आयो भने के भयो? इन्कम। अब लस अन सेल अफ एसेट्सको ठाउँमा के हुन्छ त्यसो भए इन्कममा? Gain on sale of के हुनु पर्यो? एसेट्स। कुनै एसेट्स बेच्दा गेन भयो भने त्यो नन अपरेटिङ इन्कम भयो, कुनै एसेट्स बेच्दा हामीलाई लस भयो भने त्यो नन अपरेटिङ एक्सपेन्सेस भयो। यहाँनिर छ त्यस्तो condition, fixed assets costing rupees 80,000 was sold for rupees के भनेर दिएको थियो? 1,20,000। मैले 80,000को फिक्स एसेट्स कतिमा बेचे हेर त, 1,20,000मा बेचे भनेपछि मलाई 40,000 फाइदा भयो कि भएन? भयो। यो फाइदा भएको 40,000लाई हामीले के भन्नु पर्यो? गेन भनेर केमा राख्नु पर्यो? नन अपरेटिङ इन्कममा राख्नु पर्यो। ल त्यसो भए गेन अन सेल अफ के भन्नु पर्यो यसमा? Fixed assets. यो फिक्स्ड एसेट सेल गर्दा लस भएको भए चाहिँ हामी त्यसलाई नन अपरेटिङ के मान्थ्यौँ? एक्सपेन्सेस मान्थ्यौँ। यति चारवटा कुरा हेर्ने बित्तिकै, एक्सपेन्सेस हेर्ने बित्तिकै इन्कम आफै आउँछ क्या। यसरी सम्झिनु पर्यो। फेरि सम्झ्यौ, यो यहीँ आउँछ है नन अपरेटिङ एक्सपेन्सेस। यो प्राय एक्जाममा अहिले दिन थालेको छ, त्यो भएर अलिकति जोड गरेर पढ यसलाई पनि। नन अपरेटिङ एक्सपेन्सेस भित्र के के अरे एकपटक फेरि हेर त, डिप्रिसिएसन र return of provision for tax एडिसनलको मात्रै, अर्को के डिबेन्चर प्रिमियम र loss on sale of assets. अब ठ्याक्क त्यसलाई उल्टो, depreciation non operating expenses, appreciation income, debenture premium non operating expenses, debenture discount income, loss on sale of assets expenses, gain on sale of assets income. यति हो हामीले यसमा, ठिक छ नि? यसरी हामीले पढ्नु पर्यो। ल अहिले हामीसँग अब यहाँ गेन कति भयो हेर त, 80,000 कस्ट भएको एसेट्स हामीले बेच्दै थियौँ कतिमा? 1,20,000मा। भनेपछि हामीलाई फाइदा कति भएछ? 40,000 भएछ। यो 40,000 यतापट्टि सेकेन्ड टेबलमा ल्याऊ, यसलाई चाहिँ हामी के गर्नुपर्नेछ? माइनस, यो नन अपरेटिङ इन्कमलाई लेस गर्ने भनेको छौँ। अब यो 8 लाखमा 80,000 जोडेर 40,000 घटायो भने 8 लाख कति आउँछ? 40,000 आउँछ। यो 8,40,000लाई हामी फन्ड्स फ्रम के भन्छौँ? अपरेसन भनेर भन्छौँ। सुरुमा चाहिँ हाम्रो फन्ड्स फ्रम के आउँछ? अपरेसन। ठिक छ? तिमी यति क्लियर भयो कि भएनौ? सबभन्दा सुरुमा हामी क्लियर हुनुपर्ने यहाँ हो है। अब यो फन्ड्स फ्रम अपरेसन पछि हामी एड गर्छौँ। यसमा चाहिँ हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हेर्नुपर्छ हेर है। करेन्ट एसेट्स र करेन्ट के लायबिलिटिज। अस्ति हामीले पढेको थियो नि, एसेट्स के भयो भने प्लस हुन्छ, एसेट्स इन्क्रिज भयो भने चाहिँ माइनस हुन्छ, डिक्रिज भयो भने चाहिँ के हुन्छ? प्लस हुन्छ। त्यसको ठ्याक्क अपोजिट लायबिलिटिज चाहिँ इन्क्रिज भयो भने के हुन्छ? प्लस, डिक्रिज भयो भने के हुन्छ? माइनस। एसेट्सको अपोजिट भनेको यसरी हेर्ने। अब यहाँ हेर है, यहाँ हामीले एड लेखेका छौँ नि, यहाँ हामीले एड लेखेका छौँ। यो अपरेटिङ एक्टिभिटिज भित्र जहिले नि करेन्ट एसेट्स र करेन्ट के मात्र हुन्छ? लायबिलिटिज मात्रै हुन्छ। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज यहाँ राख्ने त्यति हो। हामीले सबै एसेट्स राख्ने होइन, यो ब्यालेन्स सिटको एसेट्स भित्रबाट यो भित्र करेन्ट एसेट्स के के छन् त्यो मात्रै खोजेर राख्ने। तर एड चाहिँ केलाई गर्ने भन्दा यहाँ हेर है, एड केलाई गर्ने भन्दा एसेट्स के भयो भने एड हुन्छ? डिक्रिज। एसेट्स डिक्रिज भएको खोज्नु पर्यो भनेको करेन्ट एसेट्स डिक्रिज भएको खोज्नु पर्यो, अनि करेन्ट लायबिलिटिज के भयो भने प्लस हुन्छ? इन्क्रिज। करेन्ट एसेट्स डिक्रिज भएको खोज्ने, त्यसपछि करेन्ट लायबिलिटिज चाहिँ के भएको खोज्ने? इन्क्रिज भएको खोज्ने। यो दुईटा कुरा चाहिँ के गर्नको लागि? एड गर्नको लागि। भनेको प्लस कुन कुन कन्डिसनमा हुन्छ त्यसलाई खोज्ने हो क्या। बुझ्यो कि बुझेन? यहाँ हामीले लेखेका छौँ कि एड, एड भनेको जोड्ने, जोड्ने भनेको प्लस कुन कन्डिसनमा हुन्छ भन्दा एसेट्स घट्यो भने प्लस हुन्छ, लायबिलिटिज बढ्यो भने प्लस हुन्छ। तर यो चाहिँ कुन कुन एसेट्स मात्रै खोज्ने हो? करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज। अब यहाँनिर हेर, हामीले अस्ति करेन्ट एसेट्समा करेन्ट एसेट्स पढ्दाखेरि ABCDS भन्ने फर्मुला पढेको थियो कि थिएन? मल्टी स्टेपमा ABCD के हो? एस। ए भनेको के? एडभान्स, एडभान्स अर प्रिपेड। एडभान्सलाई हामी के पनि भन्छौँ? प्रिपेड पनि भन्छौँ। करेन्ट एसेट्स भन्ने बित्तिकै ABCD र एस। यहाँ हाम्रो एसेट साइडमा प्रिपेड छ, एसेट्समा खोज्ने, यहाँनिर अरूतिर जानै पर्दैन, ब्यालेन्स सिट हेरेपछि हुन्छ। छैन नि, छोडिदिइहाल्ने। ए छैन। बी भनेको के? Bank balance. Bank balance र क्यास ब्यालेन्स हामी क्यास फ्लोमा सुरुमा राख्दैनौँ, सबैभन्दा लास्टमा राख्छौँ, त्यसैले यसलाई हामी छोडिदिन्छौँ। अर्को डी भनेको के हो? डेप्टर्स। डेप्टर्स छ कि छैन हेर त, छ नि डेप्टर्स। अब यहाँनिर डेप्टर्स बढ्यो कि घट्यो हेर्ने।
डेप्टर्स यो बढेको होइन है, यो हामीले 2080बाट 79 हेर्न मिल्दैन, अगाडिको वर्षबाट पछाडिको वर्ष हेर्ने हो। यसलाई हामीले यहाँ एमाउन्ट हेऱ्यौँ भने 4 लाखबाट 6 लाख त बढेको देखिन्छ नि, हेर त बढेको देखिन्छ कि देखिँदैन? तर यो बढेको होइन, हामीले उल्टो हेर्नुपर्छ। फर्स्ट इयरबाट सेकेन्ड इयर भनेको 80बाट 79 हेर्ने होइन, 79बाट 80 हेर्ने हो, यसरी हेर्नुपर्छ। त्यो भएकोले यो 6 लाखबाट कति भएको छ? 4 लाख भएको छ। अब हेर, डेप्टर्स एसेट्स हो, एसेट्स के भयो? डिक्रिज। डिक्रिज हुन्छ भने केमा राख्न पाइयो? प्लसमा राख्न पाइयो। त्यसो भए डिक्रिज इन डेप्टर्स प्लसमा राख्न पाइयो। कतिले डिक्रिज भयो, घट्यो हेर त, 2 लाखले डिक्रिज भयो, यसलाई राख्ने 1, ठिक छ। त्यसपछि अब हाम्रो एसेट्समा यति मात्रै छ है, अर्को डी सकियो भनेपछि एस के हो? स्टक। स्टकलाई क्वेसनले के भनेर दिएको छ हेर त, इन्भेन्ट्री। इन्भेन्ट्री फर्स्ट इयरबाट सेकेन्ड इयरमा आउँदा के भयो? बढ्यो। बढ्यो भने त के हुन्छ? एसेट्स बढ्यो भने त के हुन्छ? माइनस हुन्छ। भनेपछि त्यसलाई हामी केमा लेख्छौँ? लेसमा लेख्छौँ। लेस इन्क्रिज, इन्क्रिज इन केमा इन्क्रिज भएको हो? इन्भेन्ट्री। इन्भेन्ट्री इन्क्रिज कतिले भयो? 2 लाखले नै भयो भन्ने छ यहाँनिर, होइन? 2 लाख माइनस भयो। त्यही करेन्ट एसेट्स हेर है, एड र लेसमा राख्दाखेरि कसरी राख्नु पर्यो? त्यही करेन्ट एसेट्स डिक्रिज भयो एडमा राखियो, इन्क्रिज भयो केमा राख्यो? लेसमा राख्यो। प्लस हुन्थ्यो भने एडमा राख्नु पर्यो, माइनस हुन्थ्यो भने केमा राख्नु पर्यो? लेसमा राख्नु पर्यो। यति हो। अब यसपछि करेन्ट एसेट सक्यो, अब करेन्ट के हेर्नु पर्यो? लायबिलिटिज। यो एबिसिडी एसमा बी र सी चाहिँ हामी राख्दैनौँ है, ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स चाहिँ हामी यो यसमा राख्दैनौँ। यो क्यास एट ब्याङ्क भन्ने छ हामीसँग, तर यसलाई हामी क्यास फ्लोको सबैभन्दा लास्टमा राख्छौँ, अहिले राख्दैनौँ। अब यसपछि अब करेन्ट लायबिलिटिजमा जाउँ। करेन्ट लायबिलिटिजहरू के के हुन्? करेन्ट लायबिलिटिज के के हुन् भन त? एउटा क्रेडिटर्स हो, यहाँबाट हेर्दै जाने, एउटा के हो? क्रेडिटर्स, अर्को के हो? Outstanding expenses. अघि मैले भनेको थिएँ यो प्रोभिजन फर ट्याक्स यहाँ दियो भने के हुन्छ? करेन्ट लायबिलिटिज हुन्छ। टेबलभित्र प्रोभिजन फर ट्याक्स आयो भने पनि के हुन्छ? करेन्ट लायबिलिटिज मान्नुपर्छ, हामीले यहाँ ल्याएर राख्नुपर्छ। त्यति बेला यो माथि जाँदैन, यहाँ आउँछ। हामीले अघि भनेको त्यही हो। यो प्रोभिजन फर ट्याक्सलाई त्यति धेरै ध्यान नदिए पनि हुन्छ। यो चाहिँ एडिसनलमा छ भने नन अपरेटिङ एक्सपेन्सेस, टेबलभित्र छ भने करेन्ट लायबिलिटिज, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज यहाँ हामीले देखाउने। चारवटा कुरा नबिर्सिने यो करेन्ट लायबिलिटिजमा है, एउटा क्रेडिटर्स, अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अर्को प्रोभिजन फर ट्याक्स र अर्को प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्डलाई पनि हामी यो टेबलभित्र दियो भने करेन्ट लायबिलिटिज मान्छौँ, अथवा प्रोभिजन फर डिभिडेन्ड भनेर दिन्छ कहिलेकाहीँ। Propose dividend, provision for dividend भनेको एउटै केस हो। ल अहिले हामीसँग करेन्ट लायबिलिटिज के के मात्रै रहेछन् हेर त, क्रेडिटर्स। अब क्रेडिटर्सको भ्यालु के भयो? 4 लाखबाट के भयो? 6 लाख भयो। भनेको लायबिलिटिज बढ्यो भने के हुन्छ? प्लस। भनेपछि एडमा राख्नु पर्यो, इन्क्रिज इन के भन्नु पर्यो? क्रेडिटर्स। कतिले बढेछ हेर त, कतिले बढ्यो? 2 लाखले बढ्यो, ठिक छ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2 लाखबाट कति भयो? 1,60,000 भयो। भनेपछि घट्यो, लायबिलिटिज घट्यो भने माइनस हुन्छ। त्यसो भए हामीले लेसमा राख्नु पर्यो, यसलाई लेसमा डिक्रिज इन के भनेर राख्नु पर्यो? डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। कतिले घट्यो? 40,000ले घट्यो, ठिक छ। यति गर्नु पर्यो। अब तिमी यो एमाउन्टलाई पल्लोपट्टि लैजाऊ, यो एडलेसको एमाउन्टलाई क्यालकुलेसन गरेर यो एड गर्नेलाई जोडेर लग्ने, यो एकैचोटि यसो गरे पनि हुन्छ, यसलाई मात्रै छुट्टै, यसलाई मात्रै छुट्टै लगे पनि हुन्छ। यो दुई दुईले जम्मा कति भयो? 4 लाख भयो। त्यसपछि यो 40,000 पनि माइनस, 2 लाख पनि के हो? माइनस। भनेको 2 लाख जम्मा कति भयो? 40,000। 2,40,000 घटाउने 4 लाख रुपियाँ चाहिँ के गर्ने? जोड्ने। कति आउँछ यसो गरौँ भने? 8,40,000मा 2,40,000 घट्दा 6 लाख 40, 6 लाख हुन्छ। 6 लाख र 4 लाखले जम्मा कति भयो? 10 लाख रुपियाँ भयो। 10 लाख, 10 लाख यस्तो भयो। बुझो कुरो? यो भयो 10 लाख। अब हामीले के गर्न बाँकी छ? अघि मैले यहाँनिर भनेको थिएँ, यो नेट इन्कम मात्रै क्वेसनले दियो भने यसमा हामी ट्याक्स पेड के गर्छौँ? ट्याक्स पेड के गर्छौँ? लेस गर्छौँ है। यो ट्याक्स पेडको केसमा एकदम ध्यान दिनुपर्छ। यदि तिम्रो क्वेसनमा नेट इन्कम बिफोर ट्याक्स छ भने ट्याक्स पेड घटाउने, नेट इन्कम आफ्टर ट्याक्स छ भने क्वेसनमा ट्याक्स पेड भए पनि ट्याक्स पेड लेस गर्न पाइँदैन। यहाँ नेट इन्कम आफ्टर ट्याक्स राखेको छ भने ट्याक्स पेड लेस गर्न पाइँदैन। नेट इन्कम मात्रै छ, यसलाई हामी बिफोर ट्याक्स मान्छौँ अहिले चाहिँ, र त्यही भएर हामी यसमा फेरि लेस के गरिदिन्छौँ अब? ट्याक्स पेड। ट्याक्स पेड अन्तिममा ल्याएर घटाउने हो। ट्याक्स पेड 2 लाख कति छ? 60,000 छ होइन? ए 2 लाख 40 कि 60? 40,000 छ। 2,40,000 ट्याक्स पेड हामीलाई एडिसनलमा दिएको छ। यो घटाउ, बाँकी कति आउँछ? अब यसलाई हामी के भन्छौँ? अपरेटिङको टोटललाई हामीले जहिले नि के भनेर राख्ने गरेको छ? नेट क्यास फ्लो फ्रम के भन्नु पर्यो? हो, net cash flow from operating activities भन्नु पर्यो। Operating activities net cash flow कति आउँछ? 7 लाख कति आयो? 60,000 प्लस आयो। मिलो आन्सर कि के भयो? हेर त, मिल्न परिहाल्यो नि, नमिलेर त भएन होइन। त्यसै पनि अपरेटिङ एक्टिभिटिजलाई हामीले इन्डाइरेक्ट मेथडबाट सोलुसन गर्नु पर्यो भने के के कुरा गर्नु पर्दो रहेछ एकपटक सर हेर त। सबभन्दा सुरुमा के राख्ने? Net income. यो नेट इन्कम मात्रै भनेकोले हामीले यहाँ ट्याक्स पेड घटायौँ, यो कुरा ध्यान दिनुपर्छ। नेट इन्कम आफ्टर ट्याक्स क्वेसनमा छ भने यही नेट इन्कमको ठाउँमा क्वेसनले यसरी दियो भने नेट इन्कम आफ्टर के भनेर ट्याक्स भनेर दिएको छ भने यो ट्याक्स यहाँ ल्याएर लेस गर्न पाइँदैन, ट्याक्स लेस नगर्ने। अहिले हाम्रो क्वेसनमा नेट इन्कम मात्रै छ, नेट इन्कम मात्र दियो भने त्यसलाई हामी बिफोर के मान्छौँ? ट्याक्स। त्यो भएर ट्याक्स लेस गर्यौँ। यति कुरा पहिलो कुरा बुझ्नु पर्यो। त्यसपछि नेट इन्कममा नन अपरेटिङ एक्सपेन्सेस के हुन्छ? जोडिन्छ। नन अपरेटिङ एक्सपेन्सेसमा के के कुरा सम्झिने भनेको छौँ हामीले? Depreciation, return of, provision for ट्याक्सलाई कहाँ मात्र दियो भने? एडिसनलमा मात्र दियो भने, अर्को के? डिभेन्चर प्रिमियम र अर्को के? Loss on sale of assets. बास यति चाहिँ नन अपरेटिङ के हो? एक्सपेन्सेस। अब त्यसलाई ठ्याक्क इन्कममा सम्झ्यो भने के सम्झिने? अघिको डिप्रिसिएसनलाई अपोजिट एप्रिसिएसन, अघिको डिभेन्चर प्रिमियमलाई डिस्काउन्ट, अघिको लस अन सेल अफ एसेट्सलाई gain on sale of assets. A gain on sale of एसेट्सको case चाहिँ नन अपरेटिङ के हुन्छ? इन्कम। यो चाहिँ हामीले जहिले पनि लेस गर्नुपर्छ। यसरी आउने बनाउने हो क्या क्लासमै, घरमा गएर फेरि पढ्छु भन्ने होइन हो साथीहरू। What is this indirect याद गरौँ नि। अब त्यसपछि यो नेट इन्कममा अपरेटिङ एक्सपेन्सेस र इन्कम एडलेस गरिसकेपछि आउने भ्यालु फन्ड्स फ्रम के हुँदो रहेछ? अपरेसन। फन्ड्स फ्रम अपरेसन पछि हामीले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरूलाई खोज्ने। करेन्ट एसेट्स बढ्यो भने लेस हुन्छ, लेसमा ल्याएर राख्ने। करेन्ट एसेट्स डिक्रिज भयो भने एड हुन्छ, एडमा ल्याएर राख्ने, त्यो चाहिँ एसेट्स। फेरि त्यसको ठ्याक्क अपोजिट फेरि के हो? करेन्ट लाइबिलिटिज बढ्यो भने प्लस हुन्छ, एडमा ल्याएर राख्ने। करेन्ट लाइबिलिटिज घट्यो भने लेस हुन्छ, लेसमा ल्याएर राख्ने। यो चारैवटा कुरा हामीसँग छ। यी इन्भेन्ट्री एसेट्स हो, एसेट्स इन्क्रिज भयो लेसमा छ। डेप्टर्स एसेट्स हो, एसेट्स डिक्रिज भयो केमा छ? एडमा छ। यो डेप्टर्स पनि इन्भेन्ट्री पनि एसेट्सै हो नि, तर यो चाहिँ इन्क्रिज छ, यो चाहिँ के छ? डिक्रिज छ। त्यही भएर इन्क्रिज भएको केस लेसमा, डिक्रिज भएको केस केमा आयो? एडमा। यो लाइबिलिटिज पनि दुइटै छ, दुइटै केस छ। क्रेडिटर्स पनि करेन्ट लाइबिलिटिज हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि के हो? Current liabilities. Outstanding चाहिँ घट्यो त्यही भएर लेसमा आयो, क्रेडिटर्स चाहिँ बढ्यो त्यही भएर केमा आयो? एडमा आयो। यसरी हामीले राख्नु पर्यो। यो ध्यान दिने, बिग्रेला है। लङ क्वेसनमा इन्डाइरेक्ट मेथड सोधेको छ 2082मा।
2 नम्बरमा के हुन्छ? क्यास फ्लो फ्रम हामी के गर्छौँ? इन्भेस्टिङ एक्टिभिटिज भनेर राख्छौँ। इन्भेस्टिङ के त? एक्टिभिटिज है। इन्भेस्टिङ एक्टिभिटिज भित्र दुईटा मात्रै हेडिङहरू राख्नुपर्छ हामीले, फिक्स एसेट्स र के हो? इन्भेस्टमेन्ट। फिक्स एसेट्स र इन्भेस्टमेन्ट है। जहिले पनि इन्भेस्टिङ 2 नम्बरमा फिक्स एसेट्स र इन्भेस्टमेन्टको हेडिङ मात्रै देखाउने हो, यो बिर्सिनु भएन। अब यो इन्डाइरेक्ट मेथड भए पनि डाइरेक्ट मेथड भए पनि यो अपरेटिङ मात्र चेन्ज हुने हो। इन्भेस्टिङ र फाइनान्सिङ अस्तिको जस्तै सेम हुन्छ। इन्डाइरेक्टमा हामीले अपरेटिङ मात्र चेन्ज गर्ने भनेर बुझ्नु पर्यो। डाइरेक्टमा पनि यही हो इन्भेस्टिङ फाइनान्सिङ, इन्डाइरेक्टमा पनि यही हो इन्भेस्टिङ फाइनान्सिङ, यसमा कुनै चेन्ज आउँदैन। अब फिक्स एसेट्स र इन्भेस्टमेन्ट खोज्ने हो भने तिम्रो एसेट्समा जाऊ त। एसेट्समा अहिले हामीसँग के छ? सिधै फिक्स एसेट्स छ। क्वेसनले फिक्स एसेट्स नभनेर के के दिन सक्छ? अस्ति हामीले फर्मुलामा पढाएको थियो नि, एफएमले इबी भन्ने पढाएको थियो कि थिएन? यो फिक्स एसेट्स हो कि होइन? अस्ति हामीले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के के राख्ने भनेको थियो? एफएमले इबी भनेको furniture, machinery, land and building, equipment, vehicles भन्ने आयो भने यो हेडिङहरू पनि के हो? फिक्स एसेट्स हो। अहिले त क्वेसनले डाइरेक्ट के दिएको छ? Fix assets. अब यहाँ सुन, तिम्रो क्वेसनमा टेबलभित्र फिक्स एसेट्स हुन्छ अनि एडिसनलमा पनि त्यही कुरा दिएको हुन्छ। एडिसनलमा दिएको छ भने हामीले यो माथिको कुनै पनि एमाउन्टलाई हेरिराख्नु पर्दैन। यहाँ हेर त, एडिसनलमा अलरेडी क्वेसनले के भनेर दिएको छ? Fix assets costing rupees 80,000 was sold for rupees के भनेको छ? 1,20,000। अघिको नाफा चाहिँ हामीलाई यहाँ चाहिएको थियो, यहाँ ल्याएर राख्यौँ। यहाँ चाहिँ हामीलाई सेल्स र पर्चेज मात्रै चाहिन्छ, त्यसैले सेल अफ के देखाउँछौँ? फिक्स एसेट्स। र अर्को हामीलाई के चाहिन्छ? पर्चेज अफ के चाहियो? Fix assets. यहाँ नाफा घाटा देखाउने होइन है, यसमा चाहिँ पर्चेज र सेल्स मात्रै देखाउने हो। त्यो भएकोले यहाँ कति पर्चेज छ कति सेल्स छ त्यो मात्रै खोज्ने हो। यसले सेल गर्यो कतिमा? 1,20,000मा। यो 1,20,000 प्लसमा राख्नु पर्यो, क्यास इन्फ्लो भयो। अब प्लस माइनस पनि जान्दै जानु पर्यो। सेल गर्दा पैसा आउँछ, त्यसैले के भयो? प्लस। पर्चेज गर्दा पैसा जान्छ, त्यसैले के हुन्छ? माइनस। हामीले क्यास फ्लोमा प्लस माइनस त्यसरी गर्छौँ। यहाँ पछाडि फेरि एन्ड पर्चेज भनेर दिएको छ 12 लाख, यही फिक्स एसेट्स पर्चेज हो, त्यसैले यहाँनिर 12 लाख माइनसमा देखाउनु पर्यो, 12 लाख माइनसमा है। कुरो बुझ्यो नि? यसको टोटललाई हामी यही इन्भेस्टिङ भन्दै हाल्छौँ, net cash flow from investing भन्नु पर्यो। टोटलमा हामीले नेट भनेर देखाउने हो। ए यो त 12 लाख चाहिँ माइनस, 1,20,000 चाहिँ प्लस भनेपछि माइनस कति आयो? 10,80,000 माइनस हुने भयो। यही 10,80,000 नेट क्यास फ्लोमा आउने भयो। मिलो? मिलो नि होइन? अब यसपछि 3 नम्बरमा के हुन्छ? क्यास फ्लो फ्रम के भन्नु पर्यो? फाइनान्सिङ भन्नु पर्यो। फाइनान्सिङ एक्टिभिटिज। फाइनान्सिङ एक्टिभिटिजमा आएर हामीले फर्मुला बनाएको छ के? फाइनान्सिङमा यो 5वटा हेडिङ मात्रै हुन्छ भनेर मैले फर्मुला बनाइदिएको छु अस्ति। एसएसबिडिडी, एसएसबिडिडी। पहिलो एस भनेको सेयर क्यापिटल, सेयर के हो? क्यापिटल। अर्को एस भनेको सेयर प्रिमियम, सेयरबाट बनाएको हो यो एसएस चाहिँ, एउटा क्यापिटल अर्को प्रिमियम। बी भनेको ब्याङ्क लोन, ब्याङ्क के भयो? लोन। कहिलेकाहीँ हामीलाई लोन मात्रै पनि दिन्छ। एउटा डी भनेको डिबेन्चर, डिबेन्चर। अर्को डी भनेको के हो? डिभिडेन्ड पेड, डिभिडेन्ड पेड है। एसएसबिडिडी। यो पाँचवटा हेडिङदेखि बाहेक अरू हामीले केही पनि क्यास फ्लोको इन्भेस्ट यो फाइनान्सिङमा राख्नु पर्दैन। पाँचवटा हेर त क्या सजिलो रहेछ। अब तिमी खोज्दै जाऊ, हेर त तिम्रो लायबिलिटी साइडमा सेयर क्यापिटल छ कि छैन? छ नि। सेयर क्यापिटलको भ्यालु बढ्यो कि घट्यो? 79बाट 80 हेर्नु पर्यो। उल्टो 2 लाखबाट 20 लाखबाट 24 लाख भयो, बढ्यो। सेयर क्यापिटल बढ्यो भने हामी के लेख्छौँ? इस्यु। इस्यु अफ के भन्नु पर्यो? Share capital. घट्यो भने के भन्ने? रिडेम्सन भन्नुपर्छ है। घट्यो भने रिडेम्सन, बढ्यो भने इस्यु। 20 लाखबाट 24 लाख भनेको कतिले बढ्यो? 4 लाखले बढ्यो। अब यो बढ्यो भने के हुन्छ? प्लस हुन्छ कि माइनस हुन्छ? इस्यु जहिले पनि प्लस हो, यसरी बुझे पनि हुन्छ। अर्को कुरा के हो भने यो त लायबिलिटिज हो नि। हामीले लायबिलिटिज बढ्यो भने, इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने के भनेका छौँ? माइनस। ठ्याक्क एसेट्स पनि उल्टो, इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस। यसरी माथि टेबलको माथि यसरी लेखेर राखिदिइराखो भने पनि सोलुसनमा सजिलो हुन्छ। एक्जाममा क्वेसनमा पेन्सिलले माथि ट्याक्क लेखेर राख्ने हो त्यसरी। अनि इन्क्रिज हुँदा के हुन्छ, डिक्रिज हुँदा के हुन्छ, आफै थाहा भइहाल्छ। ठिक छ। सेयर क्यापिटल सकियो। अर्को सेयर के छ? प्रिमियम। यसमा चाहिँ यो सेयर क्यापिटल घट्यो भने के भन्ने नि? अहिले त बढेकोले इस्यु भन्ने, घट्यो भने के भन्नुपर्छ? रिडेम्सन है। यो सेयर क्यापिटल र डिबेन्चरलाई भन्ने कुरा एउटै हो। बढ्यो भने इस्यु, घट्यो भने रिडेम्सन। अब सेयर प्रिमियम चाहिँ जहिले पनि बढेको मात्रै दिन्छ, त्यही भएर हामी इन्क्रिज मात्रै लेख्छौँ। इन्क्रिज इन सेयर के भन्नु पर्यो? प्रिमियम। सेयर प्रिमियम बढ्यो। हेर त बढेको दिएको छ। 2 लाखबाट 2 लाख कति भयो? 40,000। भनेपछि कतिले बढ्यो? 40,000ले बढ्यो। यो प्लस कि माइनस? यो प्लस कि माइनस? लायबिलिटिज हो नि त, ऊ लायबिलिटिज साइडमा छ। सेयर क्याप प्रिमियम इन्क्रिज भयो भने के गर्नुपर्छ? प्लस। यसरी गर्ने। छ ब्याङ्क लोन त्यहाँ? ब्याङ्क लोन छ? छैन। ब्याङ्क लोन छ भने राख्ने हो, छैन अहिले। अर्को डी भनेको के? डिबेन्चर। डिबेन्चर छ है। यो डिबेन्चरको अगाडिको पर्सेन्टले केही गर्दैन है, हामीले इन्ट्रेस्ट निकाल्ने होइन यसमा। अघि हामीले भनेका छौँ सेयर क्यापिटलको जस्तै डिबेन्चरलाई पनि बढ्यो भने इस्यु, घट्यो भने के भन्नुपर्छ? रिडेम्सन। भनेपछि अहिले घट्यो के लेख्नु पर्यो? रिडेम्सन। रिडेम्सन अफ के भन्नु पर्यो? डिबेन्चर। अब यो डिबेन्चर रिडेम्सन भयो भने चाहिँ यसले पनि असर गर्छ है। यहाँनिर हो, यहाँ 4 लाखबाट घटेर कति भएको छ? 2 लाख। यो रिडेम्सन गर्दा विथ के भनेको छ यहाँ हेर त, एडिसनलमा प्रिमियम। प्रिमियम छ भने जोड्नुपर्छ, डिस्काउन्ट छ भने घटाउनु पर्छ। माथि जतिले घट्छ पहिला यसको डिफरेन्स निकाल्ने। 4 लाखबाट 2 लाख भयो, घट्यो भनेपछि के गर्नु पर्यो? त्यो रिडेम्सन 2 लाख भयो नि, त्यो 2 लाखमा यो 40,000लाई के गर्ने? जोड्ने। के भएको कारणले जोड्ने? प्रिमियम भएको कारणले। यहाँ डिस्काउन्ट आयो भने यो दुई ठाउँमा एन्ट्री हुन्छ नि। यो प्रिमियम यहाँ नन अपरेटिङ एक्सपेन्सेसमा पनि आयो एक, अर्को यहाँ डिबेन्चर रिडिम हुँदाखेरि जोड्नु पनि पर्यो। यो 2 लाख डिफरेन्समा, 2 लाख डिफरेन्समा प्लस के गर्नु पर्यो? 40,000। जम्मा 2 लाख कति भयो? 40,000। यो प्लस हुन्छ कि माइनस हुन्छ? प्लस कि माइनस हो यो? के हुन्छ भन त? यहाँ हेर त, डिबेन्चर एसेट्स हो कि लायबिलिटिज हो? लायबिलिटिज के भयो? डिक्रिज। त्यसो भए के गर्नु पर्यो? यसरी हेर्ने हो। यस प्लस कि माइनस भन्ने त एसेट्स र लायबिलिटिज हेरेपछि थाहा भइहाल्छ। यसरी गर्ने। अर्को डी भनेको डिभिडेन्ड पेड। यहाँनिर क्वेसनले दिएको छ लास्टमा डिभिडेन्ड के भनेर? डिस्ट्रिब्युटेड। त्यो भनेको डिभिडेन्ड पेड हो। डिभिडेन्ड पेड भनेर रुपिज कति दिएको रहेछ? 80,000। यसलाई पनि माइनसमा राख्ने, किनभने पेड गर्दा हाम्रो क्यास जान्छ। अब यो सबै प्लस माइनस गर त, net cash flow from financing कति आउँछ? फाइनान्सिङ एक्टिभिटिज कति आउँछ? 20,000। ठिक छ, 1,20,000 प्लसमा आयो नि, होइन त? अब हामीले नेट चेन्जेस इन क्यास निकाल्नु पर्यो। नेट चेन्जेस इन के भन्नु पर्यो? क्यास। यो भनेको 1, 2 र 3 लाई प्लस माइनस गर्ने। 1, 2, 3 भनेको कुन कुन?
नेट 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 हेर्ने हो क्या, सबै नेट। अपरेटिङको नेट 7,60,000, इन्भेस्टिङको नेट 10,80,000, फाइनेन्सिङको नेट 1,20,000। 7,60,000 र 1,20,000 प्लसमा छ, 10,80,000 माइनसमा छ, भनेपछि 8,80,000 माइनसमा, 10,80,000, ए होइन, 8,80,000 प्लसमा, 10,80,000 माइनसमा भनेपछि यहाँ कति हुने भयो? माइनस 2 लाख रुपियाँ आउने भयो। आयो माइनस 2 लाख आयो। यो के के गर्नु पर्यो? यो 7,60,000मा माइनस 10,80,000मा प्लस फेरि के गर्नु पर्यो? 1,20,000। नेट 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 हेर्ने हो है। नेट चेन्जेस इन क्यास भन्ने बित्तिकै एक नम्बरको टोटल नेट, दुई नम्बरको टोटल नेट र तिन नम्बरको टोटल नेट। प्लसलाई प्लस गर्दै जाने, माइनसलाई माइनस गर्दै जाने। ठिक छ। माइनस कति आएछ? 2 लाख। अब यसमा हामीले के गर्नु पर्यो? एड ओपनिङ क्यास ब्यालेन्स हामी जोड्छौँ। ए क्यास एन्ड ब्याङ्क अघि हामीले करेन्ट एसेट्समा छोडेको थियो नि, यो खासमा cash and bank current assets हो, यहाँ नराखेर हामीले लास्टमा राख्नुपर्छ भनेको थियो, त्यही भएर यो दुईटा एमाउन्ट हामीले छोडेको। यो क्यास एन्ड ब्याङ्कको ओपनिङ भनेको फर्स्ट इयरको एमाउन्ट, फर्स्ट इयर भनेको 79, 79मा कति पैसा छ? 4 लाख। अब यो 4 लाख रुपियाँ पैसा हामीले यो 2 लाखमा के गर्नु पर्यो? यो माइनस भएकोले यो खासमा जोड्ने हो, तर यो अलरेडी के छ? माइनस छ, भनेपछि घटेर आउँछ। कति बाँकी रह्यो? 2 लाख रुपियाँ आयो। यो 2 लाखलाई हामी क्लोजिङ के भन्छौँ? क्यास ब्यालेन्स भनेर भन्छौँ। हेर त यहाँ सेकेन्ड इयरमा 2 लाख रुपियाँ छ कि छैन? हो, यसरी यो क्यास बराबर यो क्लोजिङ ब्यालेन्स आयो भने हाम्रो एन्सर पनि मिल्यो। यसरी हामीले गर्नुपर्छ।